हिजो हामीले सुनेका थियौँ कन्फेसनको 22औं अङ्क। 22औं अङ्कसम्म आइपुग्दा सन्तोषले आफ्नो लक्ष्य प्राप्त गरिसकेका छन्। उनको अन्तिम केन्द्रबिन्दु उनी सचिव बन्न चाहन्थे। पूर्णिमाले दिएको लक्ष्य, पूर्णिमाले दिएका योजना, पूर्णिमाले दिएका उद्देश्य पहिल्याउँदै पहिल्याउँदै उनी सचिव पनि भइसकेका छन्। सबैभन्दा ठुलो सफलता उनलाई हात लागेको छ भने पूर्णिमाको जिन्दगी अझै जेलिएको जस्तो भान कन्फेसन सुनिरहँदा हामीलाई भयो। अन्ततोगत सन्तोषले पूर्णिमालाई आफ्नो मन खोलेर तिमी मेरो जिन्दगीमा आइदेऊ न भन्न पनि भ्याएका छन्। पूर्णिमाले फोन काटेकी छन्, तर आजको अङ्कमा के हुन्छ होला, हामी आशावादी छौँ। पूर्णिमा र सन्तोषको बीचमा भएको यो असहजपन, अप्ठ्यारोपन मेटिएर जानेछ। आजको अङ्क 23 वाचन गर्न जाँदैछु, सँगै सुनौ है त। मेरो जिन्दगीमा अब कोही पनि थिएन, तर मैले विपना भाउजू र मेरो साथीसँग सल्लाह चाहिँ गरेको थिएँ। पूर्णिमालाई त्यस्तो जिन्दगी बाँच्न दिनै मन छैन। सबैको नजरमा म नराम्रो मान्छे होला, तर ऊ आफ्नो श्रीमानसँग खुसी छैन नि त। म के गरौँ? म यो प्रश्न गर्न आएको छैन, तर मैले योजना चाहिँ बनाउँदै गरेको छु। उसका 3 जना बच्चाहरूको लागि एउटा थप कोठा चाहियो। 3वटा कोठाको व्यवस्था मैले गर्नुपर्ने हुन्छ। मेरो साथीले मलाई धेरै सम्झाएको थियो, तर विपना भाउजू भने उसको जिन्दगी हो, उसलाई यही कुरामा सहज लाग्छ भने गर्न देऊ न त, तिमीले रोकटोक गर्नु हुँदैन, त्यसै सम्झाइरहेकी थिइन्। तीन तीनजना बच्चा अर्काका, न शारीरिक सुखको भोग गर्न पाउँछस् तैँले, त्यस्तो मानसिक अवस्था छ त्यसको। संसारमा यति धेरै केटीहरू छन्, आफ्नो जिन्दगीलाई यति धेरै कमजोर सस्तो पनि नबनान सन्तोष, छोड्दे त्यो केटी, आफ्नो जिन्दगी आफ्नो तरिकाले बाँच्छे। मैले मेरो साथीलाई प्रश्न गरेको थिएँ, तैँले त सबै देखेर आएको छस्, म कसरी छोडिदिउँ उसलाई उसकै हालमा? तेरो ठेक्कै होइन नि सन्तोष, तैँले जिन्दगीको कुनै मोडमा प्रेम गरिस्, ऊ अर्कै के भइसके, 3 जना बच्चाकी आमा भइसके, गइसके, उसको जिन्दगी जे सुकै गरेर खाओस्, उसले आफ्नो जिन्दगी गरेर खान्छे। तँ अगाडि बढ्ने हो, पछाडि फर्किने होइन। एउटा मानवताको नाताले तैँले गर्नसम्म गरिसकिस्, त्यहाँसम्म पुगिस्, त्यत्रो गरी त सकिस्, अब किन त यो झमेलामा पर्छस्? 3वटा कोठा मात्रै किन, घरै बना। तर पूर्णिमा फेरि आफ्नो जिन्दगीमा ल्याउँछु 3टा बच्चासहित, यो सही निर्णय हो जस्तो मलाई त कुनै पनि हालतमा लाग्दैन, कुनै पनि हालतमा लाग्दैन। छोरी मान्छेको विवाह अर्को कसैसँग भइसकेको छ, ऊ अर्को कसैसँग समर्पित भइसकेको छ, त्यस्तै छोरी मान्छेलाई आफ्नो श्रीमती बनाउन त कति गाह्रो हुन्छ। झन् यहाँ त तीन तीनजना बच्चाहरू पनि छन्। तेरो जिन्दगीको झमेला आफै नबढा साथी। अन्तिम पटक पनि मेरो साथीले त्यसै भनेको थियो। भाउजू भने केही पनि बोलिनन्। मेरा अन्य साथीहरूमध्ये कसैको पनि सल्लाह थिएन पूर्णिमाको बारेमा सोच भन्ने। उनीहरू मलाई गाली गरिरहन्थे, धेरै धिक्कारिरहन्थे, थु थु छी छी नगरेका पनि होइनन्। दिपाको बारेमा मलाई सम्झाइरहन्थे, दिपा तेरो लागि एकदमै सही हुन्छ, त्यो उनीहरूको कुरा थियो। तर मेरो मनमा र मेरो जिन्दगीबाट दिपा बिदा भइसकेकी थिए। मेरो मनमा त दिपाप्रति केही थिँदै थिएन, तर मेरो जिन्दगीबाट पनि उसले बिदा मागेर गइसकेकी थिए। उसले त्यसपछि मलाई कहिल्यै फोन गरिन, मैले पनि उसलाई कहिल्यै सम्झेर फोन गरिनँ। म अनावश्यक आशा थोरै भए पनि, झिनो भए पनि उसका आशाहरूमा घिउ थप्ने काम गर्न चाहँदैनथेँ। दिपा मेरो मनमै कहिल्यै बस्न सकिन, म कसरी जिन्दगीमा ल्याउन सक्थेँ र? मनमा बसेको मान्छे 3वटा बच्चाको आमा भए पनि आफ्नो जिन्दगीमा स्वीकार्नको लागि तम तयार थिएँ म। मलाई मेरा साथीहरू कसैले पनि समर्थन नगरेकै हो, तर पनि पूर्णिमालाई जुन हदले मैले प्रेम गरेको थिएँ, पूर्णिमाको प्रेम कति चोखो र निश्चल थियो, कसरी कुन भाव हामीले एकअर्कालाई साटेको थियौँ त्यो त मलाई पो थाहा छ त। पूर्णिमा बिहे गरेर गएदेखि नै मेरो मनमा आउने एउटै मात्रै भावना त्यही थियो, पूर्णिमाले मलाई कस्तो माया दिए, मैले पूर्णिमालाई कस्तो माया गरेँ, ऊ कतिसम्म निश्चल, चोखो र पवित्र थिए।
मैले उसको घर परिवार, उसको परिबन्ध सबै बुझेको थिएँ। हिजो मात्रै भेटिएको थिएँ, 2-4 महिना सङ्गत गरेको थिएँ भने म पूर्णिमालाई नै दोषी देख्थेँ होला, जसरी मेरा साथीहरूले दोषी देखिरहेका थिए। तर म पूर्णिमासँगै हुर्किएको, रिझेको, भिजेको सबै कुरा बुझेको भएर होला कहिले पूर्णिमालाई दोषी नै देखिनँ। मेरा साथीहरूले पनि भन्दै गए, उता पूर्णिमाको चरित्रमा लान्छना लाग्ने क्रम झनै बढिरहेको रहेछ। अब त मेरो नामले घरमा झगडा पनि हुन थालेको रहेछ। मैले कहिलेकाहीँ कहिलेकाहीँ फोन गर्ने गरेको थिएँ। आजकल झगडा धेरै नै बढेको कुरा मलाई ताराले बताइरहेकी थिए। कुराकानी हाम्रा त्यस्ता नराम्रा केही पनि हुँदैनथे, अति सामान्य कुराकानी हुन्थे। म पूर्णिमालाई खाना खानको लागि दबाब दिन्थेँ, उसले खानै खाएकी छैन भन्थे। म पूर्णिमालाई हाँस्नको लागि दबाब दिन्थेँ, पूर्णिमालाई आशावादी बनाउन खोजिरहन्थेँ। आज मलाई यो कुराले गाह्रो भएको छ उसले मलाई सुनाउँदा त्यो गाह्रो भएको कुरालाई उसको मनबाट मेटाइदिन मैले कोसिस गर्थेँ। त्यही थियो पूर्णिमा र म बीच हुने कुराकानी। न हामी बीचमा कुनै आपत्तिजनक कुराकानी हुन्थे, न हामी विषयवस्तुभन्दा बाहिर जान्थ्यौँ। बस मलाई पूर्णिमाको आवाज सुन्न मन लाग्थ्यो अनि उसलाई मसँग कुरा गरेर मन हल्का पार्ने बानी भइसकेको थियो। उसका छोराहरू दुवैजना मसँग बोल्थे, उनीहरूले मलाई अङ्कल भनेर नै बोलाउँथे। त्यस्तो नराम्रो अथवा त्यस्तो अपाच्य न हामी बीचमा कुराकानी थियो, न हाम्रो व्यवहार नै थियो। तर पनि उसको चरित्रमा दाग लगाउने कुनै उपाय अर्को भेटिएन। मेरै नामले चरित्रमा दाग लगाउन थालिएछ, झन् शारीरिक र मानसिक प्रताडनाको पराकाष्ठा दिन थालिएछ। घर परिवारले अर्कै मान्छेसँग छोराको बिहे गराउने तयारी गर्दै रहेछन् र त्यो श्रीमानले कहिले पनि पूर्णिमालाई प्रेम नगरिकनै आफ्नो जिन्दगीबाट बिदा गर्ने तालमेल मिलाउँदै रहेछ। आफ्नो बच्चाहरू आफैसँग राख्ने र उसलाई यत्तिकै छोडिदिने उसको मनसाय थियो। त्यसपछि पूर्णिमालाई साह्रै असह्य भयो। ऊ फेरि पनि आफ्नो माइतीसँग शरण माग्न गएकी थिए। उसका बा आमालाई, उसका दाजुहरूलाई राखेर भनेकी थिए। अन्याय र अत्याचारले चरमसीमा नाघिसकेको छ। 3 जना सन्तान हुँदाहुँदै पनि ऊ अर्कै बिहे गर्छु भन्छ। सम्पत्ति दिए, लालन पालनको लागि जिम्मेवारी लिँदैन त, म पाल्छु मेरा छोराछोरी भन्दा गर्दिन, सके घरमा बस, नसके जहाँ जाने हो जा भन्छ। यसको लागि म कानुनी सहयोग लिन चाहन्छु, म यो लडाइँ लड्न चाहन्छु, तपाईँहरूले मलाई समर्थन गरिदिनु पर्यो। ऊ गएकी थिए उसको माइतीमा, उसको आमा, उसको बाउ र दाजुहरूसँग हार गुहार माग्न, तर पूर्णिमाको परिवारले कुनै पनि हालतमा समर्थन नदिने बताए। झन् उल्टै पूर्णिमाको चरित्रमाथि दाग लगाउँदै कहिले पनि आफ्नो घरमा टेक्दै नटेक्ने आदेशसहित उसलाई घर निकाला गरेछन्। साह्रै अप्ठ्यारो अवस्थामा थिए पूर्णिमा। फेरि त्यही घरमा फर्केर गई। मैले हरेक एक एक कुराको हिसाब किताब उसँग मागिरहेको थिएँ, खोज खबर मैले मागिरहेको थिएँ। मैले पूर्णिमाको जिन्दगीमा आगो लगाउने काम कुनै पनि हालतमा गरेकै थिइनँ। पूर्णिमाको जिन्दगीमा मलम लगाउने काम चाहिँ मैले गर्न खोजेको थिएँ, तर यो लडाइँमा पूर्णिमालाई एक्लै छोड्न मलाई कुनै पनि हालतमा मन लागेन। म भौतिक शरीर लिएर उसँग पुग्न नसके पनि फोनमा भने सबै कुराहरू बुझिरहन्थेँ, सम्झाइरहन्थेँ, उसलाई नआत्तिनको लागि आग्रह गर्थेँ, उसलाई नतडपिनको लागि भन्थेँ, जो होगा देखा जाएगा, तिमी चिन्ता नलेऊ। पूर्णिमा फर्केर त्यही घरमा आए र सम्बन्ध विच्छेद, माना चामल, छोरा छोरीको भरण पोषणको लागि लड्ने उसले निर्णय गरेकी थिए। तर अदालत, प्रशासन सबै मान्छेलाई उसका ससुराले किनिसकेका रहेछन्। पैसामा बिक्ने हाम्रो समाज, पैसामा बिक्ने हाम्रो प्रशासन, कानुन, अड्डा, अदालत। यो बारेमा धेरै गहिरो जान चाहन्न म। ती हरेक वकिलहरूको नाम ठेगाना सहित सबै डिटेल छ मसँग। ती कर्मचारीहरूको, ती प्रशासनका मान्छेहरूको, ती प्रहरीहरूको सबैको। तर कन्फेसनमा सबै लेख्न नै चाहिन। हामीले तिनीहरूलाई उहिले माफ गरिदिइसक्यौँ।
माफ गर्दैनथ्यौँ भने एउटा ठुलो ताण्डव हुने थियो। तर हामीले ताण्डवको बाटोलाई रोजेनौँ, शान्तिपूर्ण जिन्दगी नै रोज्यौँ। कुनै पनि हालतमा पूर्णिमा त्यो घरमा सम्मानित भएर बाँच्न नसक्ने र पूर्णिमाले आफ्नो सन्तान छोड्न नसक्ने, पूर्णिमाको श्रीमान, पूर्णिमाको घर परिवारले सन्तानको लागि भरण पोषण पनि नदिने, यस्ता कुराहरू गरिरहँदा अन्त्यमा ती आफ्ना तीनजना सन्तानलाई पनि मेरा हुन् कि होइनन् भनेर उसको चरित्रमाथि प्रश्न चिन्ह जब पूर्णिमालाई उठाइयो, मैले नै पूर्णिमालाई भनेको थिएँ, पूर्णिमा केही पनि चाहिँदैन, केही नै पनि चाहिँदैन, केही पनि चाहिँदैन। यहाँसम्म आउन सकेको छु, तिमीले मलाई यहाँसम्म आउन योग्यता दिलाइदियो, आँट र भरोसा दिलाइदियो, छोडिदेऊ, केही पनि चाहिँदैन, केही नै पनि चाहिँदैन। तिमी इच्छुक छौ भने तीनजना बच्चा लिएर आऊ, हामी आफ्नो जिन्दगी आफ्नो तरिकाले बाँचौँला। पूर्णिमाले मृत्युको बाटो रोज्छु, तर म तिमीसँग आउँदिनँ, म तिम्रो जिन्दगीमा जोडिन लायक छैन। मेरो जिन्दगी जस्तो सुकै भए पनि तिम्रो जिन्दगी बर्बाद हुन्छ। म मात्रै होइन, मेरा तीन तीनजना सन्तानको भार तिमीलाई म पार्न चाहन्न। म रोगी छु, म तिमीलाई न जोवन दिन सक्छु, न यौवन दिन सक्छु, न शारीरिक सुख दिन सक्छु, न सामाजिक सुख नै दिन सक्छु, न सामाजिक सम्मान नै दिलाउन सक्छु। हाम्रो कारणले गर्दा तिम्रो जिन्दगी बोझ हुन्छ, म तिम्रो जिन्दगीमा आउँदिनँ। उसले त्यसरी नै अड्डी कसिरहेकी थिए। म भने कुनै पनि हालतमा पूर्णिमालाई त्यो अवस्थामा छोड्ने मनस्थितिमै थिइनँ। उसका परिवार उसका साथमा थिएनन्, उसँग रोजगारी थिएन। उसको श्रीमानले उसको चरित्रमाथि प्रश्न चिन्ह उठाएको थियो। उसका तीन तीनजना सन्तान थिए। शारीरिक रूपमा ऊ त्यति धेरै बलियो पनि थिएन। मलाई पूर्णिमाको जिद्दी, उसको अकड मान्न अथवा उसलाई उसकै हालतमा छोडिदिन मनै लागेन। म तिमीलाई जहाँ जुनसुकै अवस्थामा भए पनि खोज्न आउँछु, मैले धम्काएको थिएँ। ताराले, ताराको श्रीमान, ताराको सासू ससुरा सबैले धेरै सम्झाउनु भएछ। अन्ततोगत उसले आफ्नो श्रीमानसँग सम्बन्ध विच्छेद गरे, एक पैसा पनि लिएन। सन्तानको भरण पोषणका निम्ति माना चामल उसले केही पनि लिएन। उसका परिवारले सँगै बस्दा त ती सन्तानहरूको लागि केही पनि गरेका थिएनन्। प्रशासनको करले दुईजना बच्चाहरूलाई स्कुलमा भर्ना चाहिँ गरिएको थियो, तर जे नै सुकै भए पनि पूर्णिमाले एक रुपियाँ श्रीमानको नलिकन, बच्चाहरूको भरण पोषण कुनै पनि चिज नलिकन आफ्नो ल्याकतले, आफ्नो बर्कतले जसरी पनि मेरा छोराछोरीलाई पाल्छु भन्दै स्वाभिमानका साथ सम्बन्ध विच्छेदको कागजमा हस्तान्तरण गरी। उसको श्रीमानले अर्को बिहे गर्ने भएछ। घरमा धुमधाम रौनक थियो। पूर्णिमाले धेरै अड्डी कसी, सम्बन्ध विच्छेदै गरे पनि म तिमीसँग आउँदिनँ भनेर। तर मैले धेरै फकाएँ उसलाई, धेरै मनाएँ। हरेक पटक मैले उसलाई सम्झाइरहेँ, ताराले पनि सम्झाए, उसका शुभचिन्तकहरू सबैले उसलाई सम्झाए। पूर्णिमाको मनमा एउटै मात्रै डर थियो, म तिम्रो जिन्दगीमा आए पनि तिमीलाई शारीरिक सुख दिन सक्दिनँ, मलाई एक खालको डर परेको छ, मलाई कोही केटा मान्छे मेरो छेउमा आयो भने पनि डर लाग्छ होला। विगतका धेरै यस्ता घटनाक्रमहरू छन्, ताजा हुन्छन् होला। श्रीमान श्रीमतीको सम्बन्धमा जब शारीरिक सम्बन्ध सामेल हुन पाउँदैन, त्यो सम्बन्धको कुनै महत्त्व नै हुँदैन। म तिमीलाई त्यो खुसी दिनै सक्दिनँ, उसको यही नै कुरा थियो। तर म भने बार बार जिद्दी गरिरहेँ, मलाई चाहिएको छैन शारीरिक सम्बन्ध, तिमीसँग आत्मीय सम्बन्ध थियो मेरो, तिमी मेरो जिन्दगीमा उपस्थित भइदेऊ, त्यति भए पुग्छ, मेरो बाचा भयो। तिम्रो मन्जुरी बिना कहीँ कतै कहिले पनि तिमीलाई अप्ठ्यारो पार्ने काम गर्ने छैन र ती बच्चाहरूलाई मैले सकेको राम्रो गर्न कोसिस गर्नेछु। म भन्दिनँ म बाउ हुन सक्छु तिनीहरूको, म यो पनि भन्दिनँ मैले सधैँभरि आफूले जन्माएकै जसरी व्यवहार गरौँला। म भन्दिनँ मलाई अनुभव छैन कस्तो हुन्छ, तर एउटा मानव भएर जन्मिएको नाताले र तिमीले मलाई कैयौँ गुण लगाएको, राम्रो व्यवहार गर्न सिकाएको हिसाबले पनि मैले सिकेको छु ती बच्चाहरूसँग कस्तो व्यवहार गर्नुपर्छ भनेर। मलाई विश्वास गर, तिमी आऊ। ऊ आफ्नो घरबाट निक्लिसकेकी थिए। करिब 6 महिना जति ऊ धनगढीमै बसे, यताउता गर्दै। उसले अठोट गरेकी थिए ऊ मेरो जिन्दगीमा फर्केर नआउने, तर आफ्ना बच्चाहरूलाई जसरी भए पनि पाल्ने। तर उसको शारीरिक अवस्था, मानसिक अवस्था, धेरै कुराहरूले गर्दा ऊ तीन तीनजना बच्चाहरूको भार एक्लै थेग्न सक्ने अवस्थामा थिँदै थिएन। त्यसैले धेरैजनाले धेरै तरिकाले सम्झाइसकेपछि अन्ततगत पूर्णिमा 3वटा बच्चा बोकेर काठमाडौँ आएकी थिए। मैले उसका निम्ति, उसका बच्चाहरूका निम्ति बस्ने बासको व्यवस्था गरेको थिएँ। म बस पार्क लिन गएँ, लिएर आफ्नो कोठामा आएँ। कोठामा बच्चाहरूलाई राख्यौँ हामी र तिनै साथी सङ्गतिलाई बोलायौँ र गुहेश्वरी मन्दिरमा गएर मैले उसको सिउँदो भरेको थिएँ। यही शपथ खाएर 3वटा बच्चाहरूलाई कहिले जाना जान नराम्रो गर्ने छैन र आफूले मनमनले अर्को पनि शपथ लिएको थिएँ, तिम्रो इच्छा विपरीत तिमीसँग शारीरिक सम्बन्ध बनाउन म कहिले पनि तयार हुने नै छैन। त्यसपछि हामी घर फर्क्यौँ। अचम्मको परिस्थिति थियो निलस बहिनी। त्यसपछि पो त सुरु भयो असली युद्ध, असली गाह्रो। यी सबै जे जति भइरहेका थिए मेरो चाहनामा भइरहेका थिए होलान् अथवा भगवानको लीला थियो होला। जे जति भइरहेका थिए यी भइरहेका परिस्थितिका कारणहरू कोही अरू मान्छे थियो, तर असली चुनौती, असली गाह्रो चाहिँ बिहेपछि हुँदो रहेछ। मलाई पनि त्यस्तै भएको छ। आजको अङ्कलाई म यहीँनिर रोक्न चाहन्छु। अत्याधिक वर्षा भएको छ। मैले माइक्रोफोन प्रयोग गर्दा पनि आवाज राम्रोसँग सुनिरहेको छैन। योभन्दा धेरै मैले यो क्वालिटीमा रेकर्ड गर्न चाहिनँ। आवाजमा साह्रै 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 नै डिस्टर्बेन्स आएको मैले महसुस गरेको छु। सन्तोष र पूर्णिमाको कन्फेसन बाँकी नै छ। एउटा पुरै एपिसोड 2 घन्टा 3 घन्टा जति बाँकी छ, म वाचन गर्नेछु। आइतबारको दिन तपाईँहरूले सुन्न पाउनुहुनेछ। आजको लागि चाहिँ मलाई माफ पनि गरिदिनु होला र बिदा पनि गरिदिनु होला। अन्ततगत पूर्णिमा र सन्तोष एक अर्काको हुनु भइसकेको छ। पूर्णिमाका 3जना बच्चासहित सन्तोषले पूर्णिमालाई स्वीकार गर्नुभएको छ। आगामी अङ्कमा अब के हुँदैछ पूर्णिमा र सन्तोषको जिन्दगी, त्यो बारेमा हामी जान्नेछौँ। आजको अङ्कको लागि मैले दुई हात जोडेर माफी माग्दै बिदा पनि हुन चाहन्छु। शुभ दिन। बर्खाको मौसम छ र मौसमसँग हाम्रो के लाग्छ र प्रकृतिभन्दा माथि त हामी छँदै नै छैनौँ।